अनुसन्धानकर्ताहरूले महाभियोगपछि निलम्बित दक्षिण कोरियाली राष्ट्रपति युन सुक योललाई सरकार विरुद्ध विद्रोह भड्काएको आरोपमा बुधबार पक्राउ गरेको छ। राष्ट्रपति युनलाई बुधबार बिहान 10:33 जाँदा पक्राउ गरिएको हो। उनीमाथि लागेको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार युनलाई मृत्युदण्ड वा आजीवन कारावासको सजाय हुन सक्दछ। हप्तौंदेखि प्रहरीले उनलाई गिरफ्तार गर्न खोजिरहेको भए पनि राष्ट्रपतिको सुरक्षार्थ खटिएका सेनाको टोलीले उनको निवासको सुरक्षा गरिरहेको र उनलाई पक्राउ गर्न अवरोध सिर्जना गरिरहेको थियो। पक्राउ पर्नु अघि रेकर्ड गरिएको एक भिडियो सन्देशमा युनले सैनिक शासन लागू गर्न असफल भएको भन्दै सुनवाईका लागि जाने बताएका थिए। समर्थक सहित सयौं मानिस युनको घर बाहिर भेला भएका थिए भने सत्तारूढ कन्जर्भेटिभ पार्टी पिपुल पावर पार्टीका सांसद र युनका वकिलको एक समूहले पनि आवासीय परिसरभित्र गिरफ्तारी रोक्न प्रयास गरेका थिए। प्रहरी र रक्षा मन्त्रालयसँग मिलेर अनुसन्धान गरिरहेको भ्रष्टाचार अनुसन्धान कार्यालय सीआईओले पहिलो पटक यसै महिनाको सुरुमा उनलाई पक्राउ गर्ने प्रयास गरेको थियो। तर सैनिक र राष्ट्रपतिको सुरक्षा सदस्यहरूले 80 जना प्रहरी र अनुसन्धानकर्ताहरूलाई राष्ट्रपति भवनसम्म पुग्नबाट रोकेपछि यो असफल भएको थियो। भ्रष्टाचार अनुसन्धान कार्यालयले उनलाई बढीमा 48 घण्टा थुनामा राख्न सक्दछ। राष्ट्रपतिलाई हिरासतमा राख्न वारेन्टका लागि निवेदन दिने वा नदिने भन्ने विषयमा उनीहरूले निर्णय गर्नुपर्ने हुन्छ। दक्षिण कोरियाको एक अदालतले हालैका हप्ताहरूमा अनुसन्धानकर्ताहरूले सहयोगका लागि अनुरोध गरेको 3 पटकसम्म पेश गर्न असफल भएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको भ्रष्टाचार अनुसन्धान कार्यालयले जनाएको छ। यसअघि गत वर्ष डिसेम्बर 14मा युनलाई राष्ट्रिय सभाले देशमा सैनिक शासन लागू गर्ने प्रयास गरेको भन्दै महाअभियोग लगाएको थियो। दक्षिण कोरियाली राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने पक्षमा 204 मतका विरुद्ध 85 मत दिएका थिए। महाअभियोग लगाएपछि युनलाई पदबाट निलम्बित गरिएको थियो। यसैबीच पक्राउ परेपछि दक्षिण कोरियाली राष्ट्रपति युन सुक ओलले अनुसन्धानका क्रममा कुनै बयान दिन नमानेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बुधबार नै जनाएका छन्। दक्षिण कोरियाको भ्रष्टाचार अनुसन्धान कार्यालय सीआईओले स्थानीय समयअनुसार बिहान 11 बजेदेखि अपराह्न 31 बजेसम्म गरिएको अनुसन्धानका क्रममा महाअभियोग लागेका राष्ट्रपति युन सुक ओलले लगातार कुनै बयान दिन इन्कार गरेको र सोधपुछ प्रक्रियालाई रेकर्ड गर्न वा भिडियो टेप बनाउन समेत अस्वीकार गरेको जनाइएको छ। यसबाहेक सीआईओले सियोल वेस्टर्न डिस्ट्रिक्ट कोर्टबाट जेल चलानका लागि मिति थप गरी पक्राउ पुर्जी जारी गर्नका लागि आवेदन गर्ने तयारी गरिरहेको छ। यदि सहमति भएमा हिरासत अवधि बढीमा 20 दिनसम्म बढाउन सकिन्छ। सीआईओले 10 दिनको हिरासतपछि युनलाई अभियोजन पक्षलाई हस्तान्तरण गर्ने योजना बनाएको छ। यसको जवाबमा युनको कानुनी टोलीले एक विज्ञप्ति जारी गर्दै सीआईओलाई राष्ट्रपतिमाथि अनुसन्धान गर्ने अधिकार नभएको र पक्राउ पुर्जी गैरकानुनी भएको उल्लेख गरेको छ। उक्त टोलीले पक्राउ पुर्जीको गैरकानुनी कार्यान्वयनका लागि सीआईओ र प्रहरीलाई कानुनी रूपमा जवाफदेही बनाउने प्रतिबद्धता व्यक्त गरेको छ।